हेलो स्टुडेन्ट, आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ प्र्याक्टिस बुक डीआरसीएम खाताको नाम तपाईहरुले सुन्नुभयो होला। त्यही डीआरसीएम खाताको हाइजेस्ट कमन फ्याक्टर, जस्तै डीआरसीएम खातामा चाहे तपाईहरुसँग कम्पलसरी म्याथमेटिक्स बुक होला, त्यसमा चाहिँ हाम्रो एउटा च्याप्टर छ हाइजेस्ट कमन फ्याक्टर र लिस्ट कमन मल्टिपल भन्ने च्याप्टर छ। त्यही च्याप्टरको डीआरसीएम खादा भन्ने प्र्याक्टिस बुकको नाम चाहिँ तपाईहरुले सुनेकै हुनुपर्छ, सुनेको होला। अब यही च्याप्टरको चाहिँ हामी प्र्याक्टिस गर्न गइरहेको छौँ डीआरसीएम खादाको। यदि तपाईहरुसँग प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुकमा चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ होला। प्र्याक्टिस बुकमा चाहिँ हाइजेस्ट कमन फ्याक्टर ठ्याक्कै पेज नम्बर 179 पल्टाउनु भयो भने 179 मा चाहिँ हाम्रो यो च्याप्टर छ। अब यो च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला हामी केही बेसिक कुराहरू सिकिहालौँ। अब बेसिकमा जस्तै तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाइजेस्ट कमन फ्याक्टर। अब हाइजेस्ट कमन फ्याक्टर भनेको के हो? हाइजेस्ट कमन फ्याक्टर भन्नाले जस्तै तपाईहरुसँग दुईवटा एक्सप्रेसन छ। अब दुईवटा एक्सप्रेसनको कमन फ्याक्टर, अब यही तपाईहरु हेर्न सक्नुहुन्छ हाइजेस्ट कमन फ्याक्टर। जति बेला हामी एचसीएफ क्याल्कुलेट गर्छौँ त्यति बेला चाहिँ के विचार गर्नुपर्छ हामीलाई भन्दाखेरि हाइजेस्ट कमन फ्याक्टरमा दुईवटा एक्सप्रेसन होस् या तीनवटा एक्सप्रेसन हो, there may be more than three expression. यदि तीनवटा भन्दा पनि बढी एक्सप्रेसन आयो भने एचसीएफमा चाहिँ तपाईहरुले के विचार गर्नुपर्छ भन्दाखेरि कमन फ्याक्टर आउनु पर्यो। हेन्स हामी भन्न सक्छौँ यदि एक्सप्रेसन जतिवटा नै हुन सक्छ त्यो एक्सप्रेसनको प्रोडक्ट अफ कमन फ्याक्टर नै हाम्रो एचसीएफ हो, that is highest common factor. अब जस्तै लिस्ट कमन मल्टिपल निकाल्नु पर्यो भने त्यति बेला के गर्नुहुन्छ? यदि तपाईलाई हाइजेस्ट कमन फ्याक्टर निकाल्न आयो भने लिस्ट कमन मल्टिपल पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ। जस्तै अब लिस्ट कमन मल्टिपलमा के गर्नुपर्छ भन्दाखेरि अब एक्सप्रेसन त हामीसँग मानौ अहिलेको लागि हामीसँग एक्सप्रेसन दुईवटा छ। अब ती दुईवटा एक्सप्रेसनमा लिस्ट कमन मल्टिपल भनेको कमन फ्याक्टर त आउनै पर्यो, भन्नाले product of common factor into remaining फ्याक्टरलाई पनि हामी कन्सिडर गर्छौँ। यदि बेसिक डिफरेन्स एचसीएफ एन्ड एलसिएममा छुट्याउनु पर्यो भने जस्तै एचसीएफमा हामी कमन फ्याक्टर मात्र लिन्छौँ, but in case of LCM we have to take remaining factor also. अब तपाईहरूलाई चाहिँ म प्रोब्लमहरूको थ्रु चाहिँ बुझाउँछु एचसीएफ भनेको के हो, एलसिएम भनेको के हो। अहिले हुनसक्छ, अहिले चाहिँ तपाईहरूलाई चाहिँ सम्झिन चाहिँ अलिकति गाह्रो हुनसक्छ होला। अब तपाईहरूलाई चाहिँ एक्जाम्पलको थ्रु भन्नाले प्र्याक्टिस बुकमा भएको क्वेसनको थ्रु चाहिँ तपाईहरूले सम्झाउन गइरहेको छु। अब तपाईहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब 1 को एमा हेर्नुहोस् त दुईवटा एक्सप्रेसन छ हामीसँग। दुईवटा एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसन भनेको हाम्रो 3x plus 9 and 5x plus 15 र फर्स्ट हामी एचसीएफदेखि स्टार्ट गरौँ। अब यदि हजुरहरूसँग प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुकको पेज नम्बर 179 यदि तपाईहरूले पल्टाउनु भयो भने तपाईहरू हेर्न सक्नुहुन्छ 1 को एमा, मोडेल 1 को एमा। अब जस्तै यहाँ अब स्टार्ट गरौँ हामी सोलुसन। जस्तै 1 को एमा यदि 1 को एलाई पहिला सोल्भ गर्ने हो भने 1 को एमा तपाईहरू हेर्न सक्नुहुन्छ दुईवटा एक्सप्रेसन छ हामीसँग। एउटा एक्सप्रेसन भनेको 3x plus 9 र नेक्स्ट एक्सप्रेसन भनेको 5x plus 15। Start गरौँ अब हामी। जस्तै 1 को एलाई सोल्भ गर्ने हो भने जस्तै तपाईहरूले यहाँ फर्स्ट एक्सप्रेसन हेर्न सक्नुहुन्छ। यदि फर्स्ट एक्सप्रेसन हेर्नुभयो भने हाम्रो फर्स्ट एक्सप्रेसन भनेको 3x plus 9। अब फर्स्ट एक्सप्रेसन भनेको हाम्रो 3x plus 9। अब फर्स्ट एक्सप्रेसनमा एचसीएफ एन्ड एलसिएम सोल्भ गर्ने बेलामा तपाईहरूले के विचार गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला कमन आइरहेछ कि नै। यदि कमन आइरहेछ भने सबभन्दा पहिलो काम भनेको हाम्रो कमन लिनु हो। जस्तै अब 3x plus 9 मा तपाईहरूले 3x plus 9 लाई चाहिँ 3 इन्टु 3 त गर्न मिल्छ। अब तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ कमन आइरहेछ 3। कमन भनेको दुईवटैमा हुनुपर्छ। जस्तै अब 3 यहाँ कमन आइरहेछ भने 3 लाई त बाहिर झिक्न मिल्यो, 3 लाई बाहिर झिकिदिउँ।
यदि 3 कमन आयो भने रिमेनिङ भनेको हाम्रो यहाँ यक्स हुन्छ, प्लस यदि 9बाट 3 कमन आयो भने 9बाट 3 कमन आइसकेपछि रिमेनिङ भनेको 3 हुन्छ। भन्नाले हाम्रो फर्स्ट एक्सप्रेसनको काम सक्यो। अब सिमिलरली यदि तपाईहरुले सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने सेकेन्ड एक्सप्रेसनमा के छ हामीसँग? सेकेन्ड एक्सप्रेसनमा अब सेकेन्ड एक्सप्रेसनमा तपाईहरु हेर्न सक्नुहुन्छ 5x plus 15, 5x plus 15। अब यदि यहाँ पनि कमन आइरहेछ भने सबभन्दा फर्स्ट काम भनेको हाम्रो कमन लिनु हो। अब 5x plus 15 मा यदि तपाईहरुले हेर्नुभयो भने यहाँ चाहिँ कमन हाम्रो 5 आइरहेछ। कमन 5 आइरहेछ भन्नाले 5 चाहिँ कमन लिदिउँ। अब 5 कमन लिइसकेपछि रिमेनिङ भनेको यक्स, यहाँ रिमेनिङ भनेको यक्स र 15 बाट यदि 5 कमन लिने हो भने रिमेनिङ भनेको 3। यदि कसैलाई कमन लिन चाहिँ अप्ठ्यारो भइरहेछ भने तपाईहरु यस्तो पनि गर्न सक्नुहुन्छ, जस्तै 5x plus, अब माथि नै हेरौँ, 3x plus 9 मा यदि 3 कमन लिनु छ भने तपाईहरु 3 ले चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ 3 ले डिभाइड गर्ने हो भने 3 3 क्यान्सिल, रिमेनिङ भनेको x हुन्छ। जस्तै अब यहाँ 3 इन्टु 3 मा 3 ले डिभाइड गर्ने हो भने 3 3 क्यान्सिल, रिमेनिङ भनेको हाम्रो 3 हुन्छ। सिमिलरली 5x plus 15 मा जस्तै अब 5 कमन आउँछ यहाँ, अब कमन लिन चाहिँ तपाईहरुलाई अप्ठ्यारो भइरहेछ भने तपाईहरु के गर्न सक्नुहुन्छ, 5 ले चाहिँ डिभाइड गरिदिनुस्। 5 ले डिभाइड गरिदिसकेपछि अब रिमेनिङ भनेको हाम्रो x plus 15 मा 5 ले डिभाइड गयो भने रिमेनिङ चाहिँ हाम्रो 3 हुन्छ, भन्नाले x plus 3। अब योभन्दा पहिला चाहिँ हामीले के गरेका थियौँ, जस्तै हाइजेस्ट कमन फ्याक्टर भनेको जस्तै हामीसँग फर्स्ट एक्सप्रेसन दुईवटा एक्सप्रेसन छ, फर्स्ट एक्सप्रेसन हेर्नुहोस्, सेकेन्ड एक्सप्रेसन पनि छ। अब फर्स्ट र सेकेन्डमा जे कमन आउँछ त्यही हाम्रो एचसिएफ हो। अब तपाईहरु यहाँ हेर्नुहोस् त, फर्स्ट र सेकेन्डमा कमन के आइरहेछ हाम्रो? फर्स्ट र सेकेन्डमा कमन भनेको हाम्रो एउटा x plus 3 र अर्को भनेको यसमा पनि x plus 3 रहेछ, भन्नाले x plus 3 चाहिँ हाम्रो कमन आइरहेछ। अब x plus 3 चाहिँ दुईटै एक्सप्रेसनमा कमन आइरहेछ भन्ने एचसिएफ भनेको हाम्रो x plus 3 नै हुन्छ। एचसिएफ भनेको हाम्रो HCF is equal to, HCF मा चाहिँ मैले के भनेको थिएँ, अब दुईवटा एक्सप्रेसनको चाहिँ कमन फ्याक्टर हुनु पर्यो। जस्तै 3x plus 9 र 5x plus 15 मा हाम्रो कमन के आएको थियो, कमन भनेको हाम्रो x plus 3 आएको थियो। भनेपछि फर्स्ट क्वेसनको लागि 1 को ए को लागि एचसिएफ भनेको x plus 3 नै हुन्छ। यदि तपाईहरुसँग प्र्याक्टिस बुक छ भने तपाईहरुले जस्तै 1 को ए सोल्भ गरे जस्तै तपाईहरुले 1 को बी पनि सोल्भ गर्न सक्नुहुन्छ, 1 को सी पनि सोल्भ गर्न सक्नुहुन्छ, 1 को डी पनि सोल्भ गर्न सक्नुहुन्छ, 1 को ई पनि सोल्भ गर्न सक्नुहुन्छ। जस्तै अब 1 को बी, 1 को सी र 1 को डी र 1 को ई कसरी सोल्भ गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै हामीले 1 को ए जसरी सोल्भ गरियो यदि त्यसरी नै तपाईहरु ए देखि ई सम्म मुभ गर्नुभयो भने सिमिलर वेमा चाहिँ तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ। भन्नाले 1 को बी, 1 को सी, 1 को डी र 1 को ई मा डेभिएसन छैन। जस्तै अब तपाईहरुले डेभिएसन चाहिँ कहाँ हेर्न सक्नुहुन्छ भन्दाखेरि डेभिएसन भनेको तपाईहरु 1 को एफ यहाँ पनि तपाईहरु हेर्न सक्नुहुन्छ। 1 को एफ मा हाम्रो के छ, x cube minus x y square र सेकेन्ड एक्सप्रेसन भनेको x minus y। अब 1 को ई सम्म त ठिकै छ, तर एफ मा चाहिँ के भयो, एफ मा चाहिँ हामीले डेभिएसन पायो। डेभिएसन पाएको कारणले गर्दा चाहिँ अब चाहिँ हामी एफ सोल्भ गरिदिउँ। जस्तै अब एफ को सोल्भ गर्दाखेरि अब फर्स्ट एक्सप्रेसनमा के हेर्न सक्नुहुन्छ तपाईहरुले, जस्तै फर्स्ट एक्सप्रेसनमा हाम्रो फर्स्ट एक्सप्रेसन भनेको x cube, first expression भनेको हाम्रो x cube minus x y square, x cube minus x y square.
अब यदि कमन आइरहेछ भने फर्स्टमै हामी कमन लिन्छौँ, किन भन्दाखेरि प्रोब्लम चाहिँ पहिलाको कम्पेयरमा झन् सिम्पल वेमा चाहिँ चेन्ज हुन्छ। अब सिम्पल वेमा चाहिँ कन्भर्ट गर्नको निम्ति हामीले चाहिँ कमन लिनुपर्छ। अब जस्तै फर्स्ट एक्सप्रेसनमा जस्तै तपाईहरूले अब फर्स्ट एक्सप्रेसनमा तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट एक्सप्रेसनमा जस्तै यहाँ यक्स क्युब छ अनि यक्स वाई स्क्वायर। अब दुईटैमा चाहिँ कमन के आइरहेछ, सबभन्दा फर्स्ट भनेको हामी यही विचार गर्छौँ। अब x cube minus x y स्क्वायरमा चाहिँ कमन के आइरहेछ, यदि तपाईँले सोच्नु भएको छ भने why common आइरहेछ, वाइ त कमन आइरहेको छैन। कमन आउनुको अर्थ यदि त्यही जे कमन आएछ त्यहीले यदि डिभाइड गर्ने हो भने त्यहाँ चाहिँ क्यान्सल हुन्छ। जस्तै अब वाइले डिभाइड गरेपछि यहाँ त वाइ रिमेनिङै हुन्छ, वाइ त अब डिभाइडमा जान्छ। भन्नाले यदि इन्डिसेजको रुल तपाईँले एप्लाई गर्नुभयो भने वाइ माइनसमा हुन्छ। जस्तै अब यहाँ त why cancel हुन्छ, तर अब फर्स्टमा हेर्नुभयो भने वाइ त क्यान्सल भइरहेको छैन। त्यसैले कमन भनेको कमन चाहिँ यस्तोलाई लिने जुन चाहिँ दुइटैमा के होस् र त्यहीले डिभाइड गर्यो भने त्यो चाहिँ क्यान्सल हुन्छ। जस्तै अब first expression x cube minus x y square, जस्तै अब फर्स्ट एक्सप्रेसनमा तपाईहरूले यो दुईवटामा तुलना गर्ने हो भने x cube minus x y स्क्वायरमा तपाईहरू मजाले हेर्न सक्नुहुन्छ यहाँ कमन भनेको हाम्रो यक्स आइरहेछ। अब यक्स कमन आएपछि यक्सलाई त बाहिर झिक्न मिल्यो यक्स, अब रिमेनिङ चाहिँ यहाँ के हुन्छ, अब यक्स क्युबबाट यक्स यदि कमन लिने हो भने रिमेनिङ भनेको हाम्रो यक्स स्क्वायर माइनस अब यक्स वाई स्क्वायरमा यदि तपाईहरूले यक्स कमन लिने हो भने रिमेनिङ भनेको हाम्रो वाई स्क्वायर नै हुन्छ। जस्तै अब फर्मुला यदि तपाईहरूले सम्झिनु भएको छ भने x square minus y square भनेको a square minus b square भने जस्तै हुन्छ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त हजुरलाई थाहा होला, a square minus b square भनेको a plus b minus a minus b, a plus b a minus b भन्नाले x plus y and x minus y चाहिँ हामी लेख्न सक्छौँ। अब सेकेन्ड एक्सप्रेसन हेर्ने हो भने सेकेन्ड एक्सप्रेसन हामीसँग के छ, जस्तै यहाँ सेकेन्ड एक्सप्रेसन भनेको यक्स माइनस why. अब एचसिएफ भनेको सुरुमा पनि मैले के भनेको थिएँ, कुनै दुईवटा एक्सप्रेसन होस्, तीनवटा एक्सप्रेसन होस्, चारवटा नै एक्सप्रेसन हुनसक्छ, there may be more than four expression, तर त्यहाँ चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि जतिवटा एक्सप्रेसन होस् तर कमन फ्याक्टर आउनु पर्यो। जस्तै अब तपाईहरूले दुईवटामा कम्पेयर गर्ने हो भने कमन फ्याक्टर भनेको हाम्रो x minus y, common factor भनेको यहाँ पनि तपाईहरूले तुलना गर्नुभयो भने अर्कोमा चाहिँ कमन के आउँछ हाम्रो यक्स माइनस why नै आउँछ। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईहरूले यक्स माइनस why चाहिँ कमन आयो, यहाँ पनि यक्स माइनस why common आयो। भन्नाले वानको एफको चाहिँ हाइजेस्ट कमन फ्याक्टर भनेको यक्स माइनस why नै हुन्छ, किनभने दुईवटा एक्सप्रेसन छ हामीसँग क्वेसन नम्बर एफमा। अब दुईवटा एक्सप्रेसनमा चाहिँ कमन भनेको यक्स माइनस why नै आइरहेछ भन्नाले हाम्रो एचसिएफ पनि यक्स माइनस why नै हुन्छ। हेन्स एचसिएफ भनेको कमन फ्याक्टर। अब यो चाहिँ वानको एफमा कमन हाम्रो के आएको थियो, कमन भनेको यक्स माइनस why आएको थियो। हेन्स चाहिँ एचसिएफ पनि के हुन्छ यहाँ यक्स माइनस why नै हुन्छ। अब जस्तै यदि तपाईहरूले वानको एफ सोल्भ गर्न सक्नुभयो भने अब वानको जी चाहिँ तपाईहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन हामी डिस्कस गरौँ।
जस्तै अब 1 को जीमा, अब 1 को जी चाहिँ फरक आइरह्यो होला, तपाईहरुले चाहिँ फरक लागिरह्यो होला, तर केही गर्नु पर्दैन। जति फरक भए नि जे ट्रिक छ हामीसँग, जे बेसिक स्टेप छ त्यही बेसिक स्टेपलाई फलो गरेर हामी सोल्भ गर्छौँ। जस्तै अब 1 को जीमा, अब जस्तै 1 को जी को फर्स्ट एक्सप्रेसन लिने हो भने 1 को जी को फर्स्ट एक्सप्रेसन लिने हो भने फर्स्ट एक्सप्रेसन तपाईहरुले के हेर्नुभयो, जस्तै फर्स्ट एक्सप्रेसनमा के छ। अब यो एक्सप्रेसन चाहिँ पनि विचार गर्नुपर्छ। एक्सप्रेसन सोल्भ गर्ने बेलामा तपाईहरुले दुईवटै एक्सप्रेसन हेरेर चाहिँ विचार गर्नुपर्छ। जस्तै म अब यहाँ त्यही ट्रिक चाहिँ तपाईहरु सामु समक्ष एक्सप्रेस गर्न गइरहेको छु। जस्तै फर्स्ट एक्सप्रेसन हामीसँग के छ, फर्स्ट एक्सप्रेसन भनेको हाम्रो x square minus x plus 1। अब यदि तपाईले फर्दर सोल्भ गर्न सोच्नुभयो भने अब तपाईले के सोच्नुभयो होला, सोल्भ गर्ने बेलामा चाहिँ तपाईहरुले के विचार पुर्याउनु पर्छ भन्दाखेरि यदि कुनै स्ट्यान्डर्ड फर्ममा गइरहेछ भने स्ट्यान्डर्ड फर्मुला, स्ट्यान्डर्ड फर्म भन्नाले स्ट्यान्डर्ड फर्मुला युज गरेर यदि हामीले सोल्भ गर्न सकिरहेछौँ भने त्यति बेला चाहिँ स्ट्यान्डर्ड फर्मुला युज गर्ने। जस्तै अब तपाईहरुले यहाँ चाहिँ के सोच्नुहुन्छ, जस्तै x square minus x plus 1 मा एक्स स्क्वायर प्लस 1लाई एक ठाउँमा राखेर तपाईहरुले सोल्भ गर्न चाहिँ सक्नुहुन्छ। अब तर त्यसरी सोल्भ गरेपछि जस्तै ल x square minus x plus 1, अब एक्स स्क्वायर प्लस 1 एक ठाउँमा ल्याइसकेपछि अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जान्छ भनेपछि अब एक्स प्लस 1 को whole square minus 2x minus 3x हुन्छ। त्यति बेला यदि तपाईहरुले एक्स माइनस 1 को whole square plus 2x गर्नुभयो भने त्यहाँ चाहिँ माइनस एक्स रिमेनिङ हुन्छ। तर सेकेन्ड एक्सप्रेसन यदि हेर्नुभयो भने सेकेन्ड एक्सप्रेसनमा हामीसँग के छ, सेकेन्ड एक्सप्रेसन भनेको हामीसँग एक्स फोर प्लस एक्स। अब सेकेन्ड एक्सप्रेसनमा एक्स त कमन आउँछ हाम्रो, मैले पहिला नै भनेको छु कि यदि कमन आइरहेछ भने कमन चाहिँ पहिला नै हामी लिन्छौँ, किन भन्दाखेरि प्रब्लम चाहिँ हाम्रो कमन लिँदाखेरि के हुन्छ, झन् सिम्पल फर्ममा चाहिँ गइरहेको हुन्छ र त हामीलाई सजिलो हुन्छ। जस्तै अब एक्स फोर प्लस एक्समा यदि तपाईँले एक्स कमन लिनु हो भने एक्स क्युब प्लस 1 हुन्छ, भन्नाले एक्स क्युब प्लस 1 भनेको ए क्युब प्लस बी क्युबको फर्ममा गइरहेछ, भन्नाले ए क्युब प्लस बी क्युबलाई त मजाले ब्रेक गर्न सकिन्छ नि, यहाँ चाहिँ सजिलो भइरहेछ। तर यहाँ ब्रेक गर्नुभयो भने झन् एक्सप्रेसन तपाईँको अहिले त सिम्पल हेरिरहेछौ, तर यो एक्सप्रेसन फर्स्ट एक्सप्रेसन भनेको झन् कम्प्लेक्स हुँदै जान्छ। त्यसैले चाहिँ फर्स्ट एक्सप्रेसनलाई हामी केही नगरौँ र पहिला सेकेन्डलाई नै सोल्भ गरौँ। जस्तै अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ एक्स फोर प्लस एक्स, अब कमन त आइरहेछ नि हाम्रो यहाँ। अब एक्स फोर प्लस एक्समा तपाईहरुले के कमन लिन सक्नुहुन्छ, एक्स फोर प्लस एक्समा एक्स यदि तपाईहरुले कमन लिनुभयो भने यहाँ चाहिँ हाम्रो रिमेनिङ के हुन्छ, एक्स क्युब प्लस, अब एक्स कमन लिइसकेपछि रिमेनिङ भनेको हाम्रो अब एक्स कमन आइसकेपछि रिमेनिङ भनेको 1 हुन्छ नि। अब तपाईहरुले यहाँ के सम्झिनु पर्यो भन्दाखेरि अल्जेब्रामा जहिले पनि तपाईहरु के विचार गर्नुहोस्, अल्जेब्रा चाहिँ मजाले बुझ्नको निम्ति, अल्जेब्रालाई चाहिँ मजाले सोल्भ गर्नको निम्ति जुन हामीसँग स्ट्यान्डर्ड फर्महरू छ त्यो फर्म थाहा हुनु पर्यो। जस्तै नर्मली तपाईको A cube plus B cube, A square plus B square, A square minus B square, यस्तै फर्महरू चाहिँ यदि हाम्रो माइन्डमा छ भने, यदि हामीले मेमोराइज गरेका छौँ भने, यदि हामीले सम्झ्या छौँ भने हामी मजाले सोल्भ गर्न सक्छौँ, अल्जेब्रा चाहिँ मजाले बुझ्छौँ। जस्तै अब यक्स त हाम्रो कमन आइसकेको छ यहाँ, अब यक्स कमन आइसकेपछि अब यक्स क्युब प्लस 1 भनेको यक्स भनेको तपाईहरुले जस्तै A cube plus B cube त थाहा होला, अब त्यही फर्मलाई त हामी दाज्छौँ नि अरूसँग। जस्तै ए को प्लेसमा यहाँ के छ, ए को प्लेसमा यक्स, सिमिलरली बी को प्लेसमा 1। अब 1लाई त 1 को क्युब गर्न मिल्छ नि हजुर। यदि 1लाई 1 को क्युब गर्ने हो भने यक्स क्युब भनेको ए क्युब भयो भने ए क्युब प्लस बी क्युबको फर्ममा त गयो। अब ए क्युब प्लस बी क्युबको फर्ममा गइसकेपछि अब हामी के गर्छौँ, त्यही फर्मुलालाई चाहिँ यहाँ युज गर्छौँ। जस्तै अब तपाईहरुलाई थाहा होला, सम्झिनुहोस् एकचोटि भिडियो पज गरेर तपाईहरु चाहिँ मजाले सम्झिनुहोस् यदि फेसबुकमा हेरिराख्नु भएको छ भने। जस्तै अब a cube plus b cube, अब ए क्युब प्लस बी क्युबमा जस्तै अब हामीले चाहिँ के पढेका छौँ ए प्लस बी। अब ए प्लस बी भनेको यक्स प्लस 1। सिमिलरली अब ए प्लस बी पछि हामीले के पढेका छौँ a square minus ab plus b square. अब इन्स्टेड अफ ए स्क्वायर हामी के लेख्छौँ यहाँ यक्सको स्क्वायर माइनस एबी भनेको तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ इन्स्टेड अफ ए के राख्नु पर्यो हामीलाई यक्स, इन्स्टेड अफ बी के राख्नु पर्यो 1। अब एबी गर्ने हो भने यक्स इन्टु 1 त हुन्छ, भन्नाले यक्स नै हुन्छ यहाँ। अब प्लस बी को स्क्वायर गर्ने हो भने बी को स्क्वायर गर्नको निम्ति हामीलाई के गर्नु पर्यो यहाँ 1 को स्क्वायर गर्नु पर्यो। अब 1 को स्क्वायर भनेको 1 नै हुन्छ। अब तपाईहरुले बुझिसक्नुभयो होला किन चाहिँ फर्स्ट एक्सप्रेसनलाई म चाहिँ फर्दर ब्रेक गरिन, रिजन तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ। अब फर्दर एक्सप्रेस गरे नि के हुन्छ, फर्दरमा चाहिँ झन कम्प्लेक्समा चेन्ज भइरहेको थियो। अब एचसीएफ चाहिँ हामी यहाँ हेर्न सक्नुहुन्छ, एचसीएफ चाहिँ अहिले क्यालकुलेट गरिरहेको छु। अब एचसीएफमा चाहिँ के विचार गर्नु पर्यो कि जस्तै दुईवटा एक्सप्रेसन छ भने दुईवटाको कमनलाई चाहिँ हामी एचसीएफको रूपमा लिन्छौँ। जस्तै अब यहाँ तपाईहरुले अब कमन चाहिँ के आइरहेछ, सबभन्दा पहिला त्यो फ्याक्टरलाई चाहिँ मार्क गरिदिउँ। अब तपाईहरु फर्स्ट एक्सप्रेसन हेर्नुभयो भने x square minus x plus 1, similarly second एक्सप्रेसनमा x त कमन आइरहेको छैन, एक्स प्लस 1 त कमन आइरहेको छैन। हाम्रो कमन भनेको x square minus x plus 1 आइरहेछ। हेन्स एचसीएफ भनेको हाम्रो x square minus x plus 1 नै हुन्छ। एचसीएफ भनेको हाम्रो x square minus x plus 1 नै हुन्छ। अब यस्तो क्वेसनहरू तपाईको एसईमा चाहिँ यस्तै यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ। अब नर्मल कुराले चाहिँ हामीलाई अप्ठ्यारो क्रिएट गरिरहेको हुन्छ। भन्नाले नर्मल कुराहरू यदि तपाईहरुलाई थाहा छैन भने त्यही सानो मिस्टेकले गर्दा चाहिँ हामी क्वेसन बनाउन चाहिँ असफल भइरहेको हुन्छौँ। अब त्यही सानो मिस्टेकहरू तपाईहरुको सानो मिस्टेकलाई सच्याएर अगाडि बढ्नु नै हाम्रो उद्देश्य हो। अब वनको जी सोल्भ भइसकेपछि यदि तपाईहरुसँग डिआरसीएम खादाको प्र्याक्टिस बुक छ भने तपाईहरु हेर्न सक्नुहुन्छ। अब वनको जी सोल्भ भएपछि एच नम्बर हेर्नुहोस् एकचोटि, एच पनि सेमै हो भन्नाले डेभिएसन छैन। अब जी र एचमा चाहिँ डेभिएसन छैन भन्नाले तपाईहरु एच नम्बर पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ। अब एच I J सब सोल्भ गर्न सक्नुहुन्छ, केसम्म सोल्भ गर्न सक्नुहुन्छ। अब अलिकति डेभिएसन चाहिँ मैले कहाँ हेरेँ भन्दाखेरि वनको एलमा चाहिँ डेभिएसन हेरेँ। अब जस्तै वनको एलमा डेभिएसन हेरेँ, अब वनको एल पछि तपाईँको डेभिएसन भनेको ठ्याक्कै ओपीमा छ। जस्तै अब वनको एललाई यदि हामीले सोल्भ गर्ने हो भने फर्स्ट काम हाम्रो के हुन्छ, अब फर्स्ट भनेको चाहिँ एक्सप्रेसनलाई जज गर्नु। अब यस्तोमा चाहिँ अब फर्स्ट एक्सप्रेसनदेखि तपाईँहरू सेकेन्ड एक्सप्रेसन पनि सोल्भ गर्न सक्नुहुन्छ सुरुमा। अब म चाहिँ तपाईँहरूले ठ्याक्कै फर्स्ट एक्सप्रेसनदेखि नै स्टार्ट गरिरहेको छु। अब फर्स्ट एक्सप्रेसनमा सबभन्दा पहिला चाहिँ फर्स्ट एक्सप्रेसन लेखिहालौँ हामी। वनको एल चाहिँ सोल्भ गर्दाखेरि जस्तै फर्स्ट एक्सप्रेसन हामीसँग के छ, फर्स्ट एक्सप्रेसन भनेको y cube plus 6y square plus 9y। अब बेसिक चाहिँ के विचार गर्नु पर्यो तपाईहरुले, यदि कमन आइरहेछ भने कमन टर्मलाई सबभन्दा सुरुमै हामी बाहिर तान्छौँ। अब यही फर्स्ट एक्सप्रेसनमा तपाईहरु विचार गर्नुस् त, कमन के आइरहेछ, कमन भनेको त हाम्रो y आइरहेछ।
अब y common आएपछि y चाहिँ हामी बाहिर निकाल्छौँ। अब y क्युबमा यदि तपाईहरूले y common लिनुभयो भने रिमेनिङ भनेको हाम्रो के हुन्छ? y square plus 6y स्क्वायरमा यदि तपाईहरूले y common लिनुभयो भने रिमेनिङ भनेको के हुन्छ हाम्रो? 6y plus अब 9y मा यदि तपाईहरूले y common लिनुभयो भने रिमेनिङ भनेको हाम्रो 9 हुन्छ। अब यो सोल्भ गर्नुपर्ने हामीलाई, जस्तै यदि तपाईहरूले हेर्नुभयो भने यो चाहिँ दुईटा तरिकाले सोल्भ गर्न सकिन्छ। जस्तै बिचमा प्लस गरेर हाम्रो 3 प्लस 3 6 भइरहेछ। अब 1 र 9लाई मल्टिप्लाई गर्ने हो भने 1 इन्टु 9 भनेको 9 नै, 3 प्लस 3 6 भइसकेपछि र 3 र 3लाई मल्टिप्लाई गर्ने हो भने 3 इन्टु 3 9 हुन्छ। अब एउटा चाहिँ तपाईहरू सिम्पल वेमा जसरी हामी 7 6 8 9 मा चाहिँ फ्याक्टराइज गर्यो त्यो तरिकाले गर्न सक्नुहुन्छ। तर अर्को तरिका भनेको तपाईहरू स्ट्यान्डर्ड फर्ममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै म अब तपाईहरूलाई त्यो तरिका थाहा नै होला, तर स्ट्यान्डर्ड फर्ममा कन्भर्ट चाहिँ कसरी गर्ने, अब स्ट्यान्डर्ड फर्मको लागि चाहिँ कसरी ठ्याक्कै पत्ता लगाउने कि स्ट्यान्डर्ड फर्ममा गइरहेछ। जस्तै अब y square plus 6लाई 2 इन्टु 3 इन्टु y त गर्न सकिन्छ नि, 2 इन्टु 3 इन्टु y भनेको 6y हुन्छ। सिमिलरली तपाईहरूले 9लाई 3 को स्क्वायर गर्न सक्नुहुन्छ। जस्तै अब यदि तपाईहरूले a plus b को होल स्क्वायरको फर्मुला सम्झिनु भएको छ भने त्यसमा चाहिँ हामीले के पढेका छौँ, a square plus 2ab plus b square. अब यदि a y लाई मान्ने हो भने 3लाई b मान्ने हो भने तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ a square plus 2ab plus b square भन्नाले सिम्पली हामी के गर्न सक्यौँ, अब यहाँ a plus b को होल स्क्वायर भनेको y plus 3 y plus 3। अब यो एक्सप्रेसनको काम त हाम्रो सकियो, y plus 3। अब y plus 3 र y plus 3 y plus 3 को होल स्क्वायरलाई हामी लेख्न सक्छौँ। अब फर्स्ट एक्सप्रेसनको काम चाहिँ सकियो। अब सिमिलरली अब सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने अब सेकेन्ड एक्सप्रेसन जस्तै म यहाँ सोल्भ गरिरहेको छु सेकेन्ड एक्सप्रेसनलाई। अब जस्तै सेकेन्ड एक्सप्रेसनमा हामीसँग के छ, सेकेन्ड एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीसँग भएको 2y cube यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईहरूले हेर्न सक्नुहुन्छ सेकेन्ड एक्सप्रेसन भनेको 2y cube plus 12y square 12y square plus 18y। अब सुरुमा चाहिँ के गर्नुपर्छ, अब यदि कमन आइरहेछ भने कमन आएको टर्मलाई चाहिँ हामी बाहिर निकाल्छौँ। जस्तै अब 2y cube plus 12y square plus 18y। अब तपाईहरू मजाले सोच्नुहोस् एकचोटि, यहाँ चाहिँ कमन के आइरहेछ हाम्रो, कमन भनेको यहाँ 2y आइरहेछ। अब 2y common आइसकेपछि 2y लाई चाहिँ अब हामीले के गर्छौँ, बाहिर निकाल्नु पर्यो। अब किन चाहिँ कमन लियो हामी, कमन लिँदाखेरि तपाईहरू हेर्नुहोस् बिस्तारै बिस्तारै त्यो कम्प्लेक्सबाट सिम्पल फर्ममा चेन्ज हुन्छ, जुन हामीलाई चाहियो, जुन हामी चाहिँ प्रिफर गर्छौँ। जस्तै 2y क्युबमा यदि तपाईहरूले 2y common लिनुभयो भने रिमेनिङ चाहिँ के हुन्छ, y cube छ भने y square. Similarly यदि तपाईहरूले 12y स्क्वायरमा 2y common लिनुभयो भने रिमेनिङ भनेको हाम्रो के हुन्छ, 6y हुन्छ। 6y plus अब 18y मा 2y common लिने हो भने रिमेनिङ भनेको हाम्रो 9 नै हुन्छ। अब सेम टु सेम प्रोब्लेम भन्नाले y square plus 6y plus 9, y square plus 6y plus 9। अब यहाँ पनि तपाईहरू हेर्न सक्नुहुन्छ, जस्तै यहाँ पनि छ नि हाम्रो y square plus 6y plus 9, यहाँ सोल्भ गरेकै हो हामी भन्नाले यहाँ पनि हामी सोल्भ गर्न सक्छौँ त्यही तरिकाले। भनेपछि यदि सोल्भ गर्ने हो भने हामी यहाँ चाहिँ हाम्रो के हुन्छ, y plus 3 y plus 3। अब एचसिएफमा फर्स्ट एक्सप्रेसन यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, फर्स्ट एक्सप्रेसन भनेको हाम्रो यहाँ छ।
सिमिलरली सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो यहाँ छ। यदि फर्स्ट र सेकेन्डमा तपाईहरूले विचार गर्नुभयो भने कमन फ्याक्टर चाहिँ हाम्रो के हुन्छ, यहाँ हेर्नुहोस् सेकेन्डमा y plus 3 y plus 3 y plus 3 y plus 3 भन्नाले यो दुईटै y plus 3 भनेको हाम्रो कमन फ्याक्टर आइरहेछ। अर्को चाहिँ कमन के छ त्यो पनि विचार गर्नुहोस्। अर्को कमन भनेको हाम्रो y, first expression हेर्नुहोस् र सेकेन्ड एक्सप्रेसन, फर्स्ट सेकेन्ड एक्सप्रेसनमा y र फर्स्ट एक्सप्रेसनमा पनि y मिलिरहेछ भन्नाले एज अ होल हेर्नु हो भने हाम्रो कमन फ्याक्टर भनेको y, y plus 3 y plus 3 y y plus 3 यो होल हुन्छ। र एचसीएफ भनेको हामीलाई थाहा छ प्रोडक्ट अफ कमन फ्याक्टर। जस्तै अब एचसीएफ लिनु पर्यो भने दुईवटा एक्सप्रेसनमा तपाईहरू हेर्नुहोस्, दुईवटै एक्सप्रेसनमा हामीले चाहिँ मार्क गरेकै हो। कमन भनेको हाम्रो y, y plus 3 y plus 3 भन्नाले एचसीएफ पनि त्यही हुन्छ। Y, y plus 3 र y plus 3 भनेको y plus 3 को हल स्क्वायर लेख्न सकिन्छ भन्नाले 1 को एल पनि सोल्भ भयो हाम्रो। जस्तै अब यम हेर्नुहोस्, यन हेर्नुहोस्, अब एउटै एउटै टाइप्सको छ भन्नाले डेभिएसन छैन, तपाईहरूले मजाले गर्न सक्नुहुन्छ। जस्तै अब वानको ओमा चाहिँ यदि तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ दुईवटा एक्सप्रेसन छ हामीसँग। जस्तै दुईवटा एक्सप्रेसनमा एउटा फर्स्ट एक्सप्रेसन यो, सेकेन्ड एक्सप्रेसन यो। एचसीएफ भनेको अब दुईवटा एक्सप्रेसनको कमन फ्याक्टर हो। यदि कमन फ्याक्टर आयो भने हामी एचसीएफ चाहिँ कन्सिडर गर्छौँ। जस्तै अब स्टार्ट गरौँ हामी फर्स्ट एक्सप्रेसन। अब फर्स्ट एक्सप्रेसनमा के छ यहाँ, जस्तै 5x square plus 10x plus 5। अब यहाँ सुरुमै के विचार गर्नु पर्यो, यदि कुनै टर्म कमन आइरहेछ भने कमन भएको टर्मलाई, कमन आएको टर्मलाई चाहिँ हामी बाहिर झिक्छौँ। जस्तै यहाँ तपाईहरू हेर्नुभयो भने 5x square plus 10x plus 5 मा कमन भनेको हामीसँग 5 आइरहेछ। यदि 5लाई बाहिर लिने हो भने रिमेनिङ भनेको हाम्रो यहाँ x square, 10x मा यदि 5 कमन आयो भने रिमेनिङ भनेको हाम्रो 2x र 5 कमन आइसकेपछि रिमेनिङ भनेको 1। अब तपाईहरू यदि मजाले हेर्नुभयो भने, विचार गर्नुभयो भने x square plus 2x plus 1 भनेको a square plus 2ab plus b स्क्वायरको फर्ममा गइरहेछ। भनेपछि हामी डाइरेक्टली के लेख्न सक्छौँ, 5 x plus x plus के को होल स्क्वायर, त्यो विचार गर्नु पर्यो। जस्तै अब x यदि a भयो भने, x a भयो भने x square भनेको a square भयो plus 2 into 1 into x त गर्न सकिन्छ नि हजुर। अब 1 b भयो भने x square plus 2ab plus 1 को स्क्वायर, अब b भनेको 1 भनेपछि x plus 1 को होल स्क्वायर हुन्छ। सिमिलरली सेकेन्ड एक्सप्रेसन, अब सेकेन्ड एक्सप्रेसन चाहिँ हेर्नुहोस्, सेकेन्ड एक्सप्रेसन विचार गर्नुभयो भने अब सेकेन्ड एक्सप्रेसन पनि हामी यही तरिकाले यही बेसिक स्टेपहरू युज गरेर सेकेन्ड एक्सप्रेसन पनि हामी सोल्भ गर्छौँ। जस्तै अब सेकेन्ड एक्सप्रेसन हामीसँग के छ, 7x cube plus 14x square plus 7x। अब कमन, यदि कमन आइरहेछ भने कमन हामी सुरुमै लिन्छौँ ताकि हाम्रो जुन प्रब्लम छ त्यो प्रब्लम चाहिँ सजिलो तरिकाले सोल्भ गर्न सकोस्। अब यहाँ यदि तपाईहरू कमन विचार गर्नुभयो भने मजाले विचार गर्नुहोस्, टाइम लिनुहोस्, विचार गर्नुहोस्, किनभने सानो तिनो इररले गर्दा हामीले चाहिँ एक्जाममा मिस्टेक गरिरहेको हुन्छौँ। 90% हामीलाई थाहा नै हुन्छ, तर त्यो 10% मिस्टेकले गर्दा हामीसँग चाहिँ समस्या आइरहेको हुन्छ। त्यही समस्यालाई रिड्युस गर्नको निम्ति अब यदि कमन आइरहेछ भने कमन चाहिँ लिनुपर्छ। जस्तै अब 7x यहाँ कमन आइरहेछ, 7x common आइसकेपछि अब 7x क्युबमा तपाईहरूले 7x यदि कमन लिनुभयो भने रिमेनिङ के हुन्छ हाम्रो यहाँ x square plus अब यहाँ 14x स्क्वायरमा यदि हामीले 7x common लियो भने रिमेनिङ के हुन्छ? 7x common लिइसकेपछि 2x plus 1। अब एकचोटि तपाईहरू यहाँ विचार गर्नुहोस् र अर्कोचोटि चाहिँ फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा विचार गर्नुहोस्। X square plus 2x plus 1 आइरहेछ भन्नाले x square plus 2x plus 1 भनेको त x plus 1 को होल स्क्वायर हो नि। अब सिमिलरली के लेख्न सक्छौँ हामी? Instead of x square plus 2x plus 1 भनेको a square plus 2ab plus b स्क्वायरको फर्ममा चेन्ज भयो भनेपछि हामी x plus 1 को होल स्क्वायर लेख्न सक्छौँ। अब के विचार गर्नुहोस्, हामीसँग दुईवटा एक्सप्रेसन त छ। अब दुईवटा एक्सप्रेसनमा कमन फ्याक्टर हाम्रो के हो मार्क गर्नुहोस्। अब मार्क गर्नुभयो भने कमन फ्याक्टर भनेको हाम्रो x plus 1 को होल स्क्वायर र अर्को कमन फ्याक्टर भनेको यहाँ पनि x plus 1 को होल स्क्वायर नै छ माथि। अब यो विचार गर्नुभयो भने 5 र यहाँ चाहिँ 7x, बाँकी त अरू कमन छैन नि। एचसीएफमा हामी कमन फ्याक्टरलाई मात्र कन्सिडर गर्छौँ, whereas in case of LCM हामी के गर्छौँ? कमन फ्याक्टरको साथसाथ रिमेनिङ फ्याक्टर पनि कन्सिडर गर्छौँ। यदि यही ठाउँमा हामीलाई एचसीएफको सट्टा एलसिएम निकाल्नु परेको भए हामी के गर्थ्यौँ? एक्स प्लस 1 को होल स्क्वायर कमन भयो र फर्स्ट एक्सप्रेसनमा रिमेनिङ भनेको 5 भयो, सेकेन्ड एक्सप्रेसनमा रिमेनिङ भनेको 7x भयो। अब के गर्थ्यौँ हामी? कमन फ्याक्टरको साथसाथ रिमेनिङ फ्याक्टरले पनि मल्टिप्लाई हामीले गर्थ्यौँ। त्यस्तो केसमा चाहिँ एलसिएम निकाल्ने केसमा मात्र यस्तो गर्नुपर्छ, तर but in case of HCF हामी के गर्छौँ? कमन फ्याक्टरलाई मात्र कन्सिडर गर्छौँ। अब कमन फ्याक्टर तपाईँहरू हेर्न सक्नुहुन्छ एक्स प्लस 1 को होल स्क्वायर, एक्स प्लस 1 को होल स्क्वायर भनेपछि HCF भनेको एक्स प्लस एक्स प्लस 1 को होल स्क्वायर हुन्छ। जस्तै अब 1 को ओ सोल्भ गरे जस्तै तपाईहरूले चाहिँ पी को पनि सोल्भ गर्न सक्नुहुन्छ, बाँकी प्रब्लमहरू मजाले सोल्भ गर्न सक्नुहुन्छ। जस्तै अब अलिकति डेभिएसन आएको कारणले गर्दा 1 को क्युब पनि हामी हेरिहालौँ। अब 1 को क्युबमा फर्स्ट एक्सप्रेसन चाहिँ मजाले विचार गर्नुहोस्। 1 को क्युबमा फर्स्ट एक्सप्रेसन भनेको हाम्रो के छ हामीसँग? सोल्भ गरौँ। अब हामी 1 को क्युब, यदि तपाईहरूसँग प्र्याक्टिस बुक छ भने मजाले हेर्न सक्नुहुन्छ 1 को क्युब। बाँकी प्रब्लमहरू पनि तपाईहरू डिआरसिएम खादाको 179 पल्टाउनु भयो भने अहिले चाहिँ हामी डिआरसिएम खादाको मोडेल 1 मा छौँ। हामी यसरी नै प्रत्येक मोडलको बारेमा डिस्कस गर्छौँ, त्यहाँ भएको क्वेसनको डेभिएसनको बारेमा डिस्कस गर्छौँ, तपाईहरूको समस्यालाई सुन्छौँ। अहिले चाहिँ हामी सुरुवाती फेजमा चाहिँ मोडेल 1 को सोल्भ गरिरहेछौँ। जस्तै अब त्यसमा चाहिँ क्युब, अब क्युबमा फर्स्ट एक्सप्रेसन हाम्रो के छ? फर्स्ट एक्सप्रेसन भनेको हामीसँग 7x cube plus 14x square y plus 7xy square। अब सबभन्दा पहिला बेसिक स्टेप, बेसिक कुरा चाहिँ के ध्यानमा राख्नुहोस् भन्दाखेरि यदि कमन आइरहेछ भने कमन आएको टर्मलाई चाहिँ हामीले बाहिर निकाल्छौँ। अब यहाँ मजाले विचार गर्नुभयो भने कमन चाहिँ हामीसँग के आइरहेछ? कमन भनेको तपाईँले त why common लिन सक्नुहुन्न, किन भन्दाखेरि why common लिनको लागि वाइ त तिनवटैमा हुनुपर्थ्यो, ठिकै छ। Why common लिनको लागि यहाँ चाहिँ वाइ छ, हामीसँग वाइ छ, तर थर्ड हेर्नुभयो भने यहाँ त वाइ छैन नि, भन्नाले why common लिन सक्नुहुन्न तपाईँ यसरी। जस्तै अब कमन भनेको हामी 7x चाहिँ लिन सक्छौँ, किन भन्दाखेरि यहाँ 14 छ, त्यहाँ चाहिँ 7 छ र यक्स भनेको तिनवटैमा छ, भन्नाले 7x चाहिँ हामी मजाले कमन लिन सक्छौँ। अब यदि 7x common आइसक्यो भने 7x चाहिँ बाहिर निकाल्नुहोस्। अब 7x क्युबमा यदि तपाईँले 7x common लिनुभयो भने रिमेनिङ भनेको हामीसँग के हुन्छ? एक्स स्क्वायर प्लस यहाँ 7x यदि तपाईँहरूले कमन लिनुभयो भने रिमेनिङ के हुन्छ हाम्रो 2xy plus यहाँ कमन आयो 7x, 7x common आइसकेपछि हामीसँग के बाँकी भयो अब x square plus 2xy plus y square भन्नाले जुन टर्म हामी कमन लिएको हुन्छौँ पहिला, यदि त्यो टर्मले मल्टिप्लाई गरिदिने हो भने यो सिमिलरली जुन फर्स्ट छ नि हाम्रो एक्सप्रेसन, त्यो एक्सप्रेसन चाहिँ आउँछ। यदि आएन भने तपाईले लिनुभएको कमन चाहिँ गलत तरिकाले लिनुभएको छ, मजाले सोचेर लिनुभएको छैन, रङ हुन्छ। यदि 7x ले मल्टिप्लाई गर्ने हो भने, यदि पहिलाको टर्म आयो भने, पहिलाको एक्सप्रेसन आयो भने हामीले कमन ठिक तरिकाले टेक्निकल वेमा लिएछौँ भन्ने बुझिन्छ। अब यहाँ विचार गर्नुहोस् त, 7x त हाम्रो बाहिरै छ। अब x square plus 2xy plus y square भनेको a square plus 2ab plus b square जस्तै भयो नि हजुर। त्यसैले हामी यहाँ चाहिँ के गर्न सक्छौँ, x plus y को हल स्क्वायर चाहिँ गर्न सक्छौँ। अब सिमिलरली यदि तपाईहरूले सेकेन्ड एक्सप्रेसनमा त समस्या आउँदैन। सेकेन्ड एक्सप्रेसन हेर्नुहोस्, सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो 3x square minus 3y square भनेपछि 3 यदि कमन आयो भने रिमेनिङ चाहिँ यहाँ के हुन्छ, x square minus y square भनेपछि 3। अब x square minus y square भनेको a plus b a minus b भन्नाले x plus y x minus y। अब सेकेन्ड एक्सप्रेसन र फर्स्ट एक्सप्रेसन विचार गर्नुहोस्। एचसिएफ भनेको के हुन्छ भन्दाखेरि एचसिएफ भनेको कमन आउनु पर्यो। अब कमन आउनु भन्नाले जस्तै अब यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ एक्स प्लस वाई यहाँ पनि छ, एक्स प्लस वाई यहाँ पनि छ, भन्नाले एक्स प्लस वाई त कमन आइरहेछ नि। अर्को अब यहाँ चाहिँ 3 छ, यहाँ चाहिँ 7x, अब त्यहाँ त कमन आइरहेको छैन। एचसिएफ भनेको दुईवटै एक्सप्रेसनको कमन लिनु पर्यो। हेन्स एचसिएफ भनेको हाम्रो एक्स प्लस वाई नै हुन्छ। एचसिएफ भनेको के हुन्छ हाम्रो, एचसिएफ भनेको एक्स प्लस वाई नै हुन्छ। किन भन्दाखेरि फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा हाम्रो कमन भनेको एक्स प्लस वाई आएको हुनाले एचसिएफ भनेको एक्स प्लस वाई नै हुन्छ। तर यदि त्यहाँ एलसिएम सोधेको भए कमनको साथसाथ रिमेनिङ फ्याक्टरलाई पनि हामी कन्सिडर गरेर अगाडि बढ्थ्यौँ। अब 1 को क्यूसम्म हामी सोल्भ गर्यौँ। हुनसक्छ तपाईहरूमध्ये धेरैजनासँग डिआरसिएम खाताको प्र्याक्टिस बुक छैन होला। यदि तपाईहरूसँग प्र्याक्टिस बुक छैन भने तपाईहरूको लागि एक्सर्साइज। अब जस्तै सुरुमै मैले के गरेँ, 1 को ए सोल्भ गरेँ। 1 को ए सोल्भ गरेर तपाईहरूले के भनेको थिए त्यति बेला नै कि 1 को बी, 1 को सी, 1 को डी र 1 को ई पनि सेमै क्वेसन हो भन्नाले प्रब्लममा डेभिएसन छैन। जस्तै 1 को बीमा हेर्नुभयो भने यो तपाईहरूको लागि होमवर्क जस्तै भयो, तपाईहरू एक्सर्साइज गर्नुहोस्। त्यसपछि हामी के गर्छौँ, मोडेल 2 मा जान्छौँ। मोडेल 2 को समस्याहरूलाई लिएर तपाईहरूको समक्ष आउँछौँ र त्यो चाहिँ हामी सोल्भ गर्छौँ। जस्तै 1 को बीमा यहाँ तपाईहरू फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त, फर्स्ट एक्सप्रेसनमा हाम्रो 4 कमन आइरहेछ, रिमेनिङ भनेको एक्स प्लस 4 त्यहाँ। सेकेन्डमा 5 कमन आइरहेछ भन्नाले एक्स प्लस 4 त हाम्रो मिलिरहेछ नि, भन्नाले एचसिएफ त मजाले निकाल्न सक्नुहुन्छ। सिमिलरली तपाईहरूले यदि 1 को सी हेर्नुभयो भने 1 को सीमा पनि हेर्नुहोस्, अब 5x plus 30मा कमन के आइरहेछ हाम्रो 5x plus 6 बाँकी हुन्छ त्यहाँ। 3x plus 18मा कमन के आइरहेछ, 3 कमन आइरहेछ भन्नाले रिमेनिङ भनेको हाम्रो एक्स प्लस 6 हुन्छ। अब सिमिलरली तपाईहरूले डी को पनि सोल्भ गर्न सक्नुहुन्छ, सिमिलरली तपाईहरूले 1 को ई पनि सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै 1 को एफ त मैले सोल्भ गरेकै हो, जी सोल्भ गरेकै हो। अब एचमा हेर्नुहोस् त, मैले के भनेको थिएँ कि 1 को जी र एच सेमै हो। अब फर्स्ट एक्सप्रेसन हेर्नुहोस् तपाईहरू पहिला, एक्स फोर माइनस एक्समा एक्स फोर एक्स फोर माइनस एक्समा तपाईहरुले के कमन लिन सक्नुहुन्छ? एक्स फोर माइनस एक्समा तपाईहरुले एक्स कमन लिनुभयो भने रिमेनिङ चाहिँ हामीसँग के हुन्छ? एक्स क्युब माइनस वान भन्नाले x square x minus one x square plus x plus one हुन्छ। यो पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ। सिमिलरली जसरी हामी पहिलाको क्वेसनहरू चाहिँ सोल्भ गर्यो। जस्तै अब आईमा हेर्नुहोस् त, आई पनि त सेमै हो नि हजुर। अब के गर्नु पर्यो आईमा? फर्स्ट एक्सप्रेसन यदि हेर्नुभयो भने x square plus x plus one हुन्छ। सिमिलरली सेकेन्डमा त हाम्रो एक्स फोर कमन आइरहेछ नि। म बार बार त्यही कुरा चाहिँ के रिपिट गरिरहेको छु, कमन आइरहेछ भने कमन आएको टर्मलाई हामी बाहिर निकाल्छौँ ताकि हामीलाई प्रब्लम सोल्भ गर्ने बेलामा चाहिँ सजिलो होस् भनेर। अब एक्स फोर निकाल्नुभयो भने एक्स क्युब माइनस वान त रिमेनिङ हुन्छ। अब पहिलाको हेर्नुहोस्, पहिलाको जस्तै चेन्ज भयो। सिमिलरली जेमा पनि हेर्नुहोस् त हजुर, जेमा पनि P five plus P square comma P square minus P plus one, first expression विचार गर्नुहोस्। पी फाइभ प्लस पी स्क्वायरमा तपाईँले त पी स्क्वायर मजाले कमन लिन सक्नुहुन्छ नि। रिमेनिङ भनेको हाम्रो के हुन्छ त्यहाँ? पी क्युब प्लस वान। र सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त, सेकेन्डमा चाहिँ P square minus P plus one भनेपछि यो पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ। जस्तै अब केमा हेर्नुहोस्, केमा हेर्नुभयो भने के को एक्सप्रेसन पनि हेर्नुहोस् त, first B square minus B plus one, second हेर्नुभयो भने बी फोर प्लस बी भन्नाले बी त कमन आइरहेछ नि। यदि बी कमन आइरहेछ भने तपाईँहरू बी कमन लिन सक्नुहुन्छ, बी क्युब प्लस वान भन्नाले स्ट्यान्डर्ड फर्ममा चेन्ज भयो। अब तपाईँहरू के को पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ। जस्तै अब यमको हेर्नुभयो भने अब यममा एक्सप्रेसन हेर्दाखेरि अर्कै टाइप्सको लागिरहेछ, तर यममा हेर्नुहोस् त हजुर, मैले पहिला नै के भने र जुनसुकै प्रब्लम बनाउँदाखेरि म एउटै कुराहरूलाई चाहिँ बार बार सानो मिस्टेक, तपाईँहरूको सानो मिस्टेकलाई मिनिमाइज गर्नको निम्ति सानो सानो कुरालाई कन्सिडर गरेर हामी डिआरसिएम खादाको प्र्याक्टिस बुक चाहिँ प्र्याक्टिस गर्छौँ। जस्तै अब यहाँ x cube y plus two x square y square plus x y cubes, तपाईँहरू मजाले सोच्नुहोस्, तपाईँहरू नै विचार गर्नुहोस् हामीलाई कमन चाहिँ के आइरहेछ यहाँ। अब एक्स why चाहिँ कमन आइरहेछ, एक्स why common आइरहेछ भने अब एक्स why common लिनुभयो भने x square plus two x y plus, अब एक्स why common आइसकेपछि त्यहाँ चाहिँ के हुन्छ why square. अब स्ट्यान्डर्ड फर्ममा त चेन्ज भयो नि हजुर। जस्तै अब सेकेन्ड एक्सप्रेसन पनि हेर्नुभयो भने two x cube plus four x square y plus two x y square. अब यहाँ पनि तपाईँले कमन लिन सक्नुहुन्छ, के कमन लिन सक्नुहुन्छ? अब टु एक्स त कमन आइरहेछ भन्नाले रिमेनिङ भनेको हाम्रो x square plus two x y plus y square हुन्छ। सिमिलरली तपाईँले यनको सोल्भ गर्न सक्नुहुन्छ, यनमा पनि कमन लिनुहोस्, यनमा चाहिँ अब एक्स कमन आइरहेछ भने एक्स कमन लिनुहोस्, जे कमन आइरहेछ कमन लिनुहोस्। यदि स्ट्यान्डर्ड फर्ममा गइरहेछ भने स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेर स्ट्यान्डर्ड फर्ममा स्ट्यान्डर्ड फर्मुलाहरू युज गर्नुहोस्। यदि तपाईँले फ्याक्टराइज गरे जस्तै 8 9 7 6 मा गर्नुभयो होला, यदि त्यसरी सोल्भ गर्न मिलिरहेछ भने त्यसरी सोल्भ गर्नुहोस्। अब जस्तै पी पनि हेर्न सक्नुहुन्छ, पी पनि त सेमै हो नि। अब पीमा पनि तपाईँले पी हेर्नुभयो भने x cube minus x y square x square y minus two x y square plus y cube. अब त्यो सिचुएसनमा अब यहाँ पनि कमन आइरहेछ नि हजुर। अब कमन चाहिँ के आइरहेछ हामीसँग? फर्स्ट एक्सप्रेसन यदि हेर्नुभयो भने फर्स्टमा चाहिँ एक्स कमन आइरहेछ। अब तपाईँले एक्स कमन लिनुभयो भने x square minus y square. अब सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने सेकेन्डमा चाहिँ x square y minus two x y square plus y cube. अब जे कमन आइरहेछ कमनलाई चाहिँ हामी बाहिर निकाल्छौँ। Why common आइरहेछ, why common लिनुभयो भने तपाईँले त्यहाँ रिमेनिङ के हुन्छ? X square minus two x y plus y square. हेर्नुहोस् स्ट्यान्डर्ड फर्ममा चेन्ज भइरहेछ भन्नाले मलाई लागिरहेछ कि अब तपाईँहरू डिआरसिएम खादाको मोडेल 1 को क्वेसन सबै सोल्भ गर्न सक्नुहुन्छ। र आजको लागि यति नै, गुड लक तपाईँहरूलाई। र अर्को क्लासमा चाहिँ हामी रिमेनिङ प्रब्लमहरूको बारेमा डिस्कस गर्छौँ। यदि तपाईँहरूलाई यति प्रब्लममध्ये समस्या आयो भने तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो समस्याहरूलाई पहिला कन्सिडर गरेर अनि मात्र हामी अगाडि बढ्छौँ। आजको लागि यति नै। अब तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ, अब यति चाहिँ तपाईँहरू पहिला प्र्याक्टिस गर्नुहोस्। अब यति प्र्याक्टिस गरेपछि मोडेल 1 खतम हुन्छ, मोडेल 2 मा जान्छौँ हामी। र यसरी नै जसरी आज हामी प्र्याक्टिस गर्यौँ तपाईँहरूको साथमा, यसरी नै हामी अर्को लेक्चरमा प्र्याक्टिस गर्नेवाला छौँ र प्रत्येक क्वेसनको बारेमा डिस्कस गर्छौँ ताकि तपाईँहरूलाई समस्या नहोस्। Good lucks, thank you for watching. Practice गर्नुहोस् मजाले। आजको लागि यति नै। नेक्स्ट लेक्चरमा चाहिँ हामी बाँकी भएको प्रब्लमहरूको बारेमा डिस्कस गर्छौँ।